हात्ती आयो हात्ती आयो फुस्सा भनेको यही हो क्यारे। सुरुमा 25वटा मन्त्रालयलाई ताछेर 17वटामा झार्दा लागेको थियो, ल है अब चाहिँ देश जोगिने भयो, घण्टीले कमाल गर्ने भयो। तर भित्रभित्रै मन्त्रालय त घटायौँ, तर आफ्ना मान्छेलाई कहाँ जागिर खुवाउने भन्ने पिरलो परेछ क्यारे। नयाँ कार्यविधि नामको जादुको छडी घुमाइयो र मन्त्रीको सचिवालयलाई साला खाला जन्ती भर्ती केन्द्र बनायो बालेन्द्र सरकारले। अगाडिको ढोकाबाट मन्त्रालयको खर्च घटाए जस्तो गर्ने अनि पछाडिको ढोकाबाट कार्यकर्ताको फौज हुलेर महिनाकै करोडौँ सिद्ध्याउने, वाह क्या कायदाको सुशासन। यो घण्टी सरकारको पारा पनि बुझि नसक्नुको छ। सुरुमा ठुलै क्रान्तिकारी झैँ घोषणा गर्ने, कतैबाट विरोध भएन भने चुपचाप कुम्ल्याउने अनि मिडिया र जनताले थाहा पाएर विरोध हुन थालेपछि हामीले त गरेका होइनौँ भन्दै सुटुक्क कागज फिर्ता लिने। नाटक देखाउन त यिनीहरूलाई कसले जित्ने र? जनतालाई सधैँ सोझा ठान्ने यो उल्टो सुशासनको रूप देख्दा भन्न लाग्छ, रूप फेरे पनि रोग त पुरानै रहेछ क्यारे हजुर। हिजो सडक र सदनमा सुशासनको नारा अलाप्दै संसदमा दमाहा बजाएर परिवर्तनको बिगुल फुक्ने राष्ट्रिय स्वतन्त्र पार्टी घण्टी र काठमाडौँको सडकमा सुशासनको कुचो लगाउने बालेन्द्र शाहहरू आज सत्ताको बागडोर सम्हाल्न सिंहदरबारभित्र छन्। संसदमा झन्डै 2/3 बलियो सरकारको नेतृत्व गरिरहेको यही घण्टी पार्टीको सरकारले सुशासनको नयाँ परिभाषा लेख्न सुरु त गरेको छ, तर त्यो परिभाषा हो कर्मचारी तन्त्रको दरबन्दी कटौती गर्ने, तर आफ्ना कार्यकर्ता र आसेपासेलाई विशिष्ट श्रेणी अर्थात् सचिव सरहको जागिर खुवाउने। सरकारले भर्खरै पारित गरेको मन्त्रीहरूको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2083ले मुलुकको सार्वजनिक प्रशासनलाई सुधार होइन भद्रगोल र ओह्रालो यात्रातर्फ धकेलिदिएको छ। मन्त्रालय घटे तर मन्त्रीका कमान्डो देख्दा लाग्छ धरहराबाट सानो ढुङ्गा खस्यालो भने पनि तिनकै टाउकोमा टोल्छ। घण्टी सरकार गठन भए लगत्तै सरकारले सस्तो लोकप्रियताका लागि मन्त्रालयको सङ्ख्या घटाएर 17मा झारेको थियो। तर मन्त्रालय त घटायौँ, अब आफ्ना मान्छेलाई कहाँ व्यवस्थापन गर्ने भन्ने पिरलोले सरकारलाई सताए जस्तो देखिन्छ। त्यसैको अचुक ओखती बनेर आएको छ नयाँ कार्यविधि। नयाँ व्यवस्था अनुसार ऊर्जा, पूर्वाधार र कृषि तथा वन मन्त्रालयमा 5-5 जना र अन्य 14 मन्त्रालयमा 3-3 जनाका दरले कुल 57 जना बाहिरबाट विशिष्ट श्रेणी सरहका सल्लाहकार भर्ती गरिनेछ। अचम्मको कुरा त के छ भने अहिले देशमा स्थायी सचिवहरूको कुल दरबन्दी 71 छ, जसलाई घटाएर 61मा झार्ने कसरत भइरहेको छ। अब मन्त्रालयमा लोकसेवा पास गरेर आएका रैथाने सचिव र मन्त्रीको खल्तीबाट स्वाट्ट निस्किएका आयातित सचिवबीच कार्यक्षेत्र र कुर्सीका लागि टक्कर पर्ने निश्चित छ। कार्यक्षेत्रमा एउटा फाइल सदर गर्न लोकसेवाको सचिव बस्नेछन् भने मन्त्रीको कान फुक्न र राजनीतिक स्वार्थ सिद्ध गर्न बाहिरका विशिष्ट सल्लाहकारहरू समानान्तर रूपमा सलबलाउनेछन्। अनि जनताले प्रश्न गर्ने कि नगर्ने त 210 जनाको जम्बो पल्टन राज्यकोषमाथि डकैती कि सुशासन भनेर। पहिले उपप्रधानमन्त्री र मन्त्रीहरूको एउटा सानो र छरितो सचिवालय चलाउँथे, तर नयाँ युगका नयाँ मन्त्रीहरूलाई त्यतिले कहाँ पुग्छ र? नयाँ कार्यविधिले मन्त्रीहरूको स्वकीय सचिवालयमा रहने सदस्यहरूको सङ्ख्या 210 पुर्याइदिएको छ। अब मन्त्रीको सचिवालयमा उपसचिव सरहका प्रमुख स्वकीय सचिव मात्रै हुने छैनन्। अधिकृत सरहका स्वकीय सचिव, समन्वय अधिकृत, कार्यान्वयन तथा अनुगमन अधिकृत, नासु सरहका सञ्चार तथा जनसम्पर्क सहायक, 2 जना चालक र 2 जना कार्यालय सहयोगी पनि रहनेछन्। यो व्यवस्थाले मन्त्रालयको आकार त घटायो, तर मन्त्रीहरूको सचिवालयलाई भने जम्मो र भद्दा बनाइदिएको छ। सरकारको यो कदमलाई लिएर सबैले अर्थात् घण्टी समर्थक बाहेककाले गम्भीर चिन्ता व्यक्त गरेका छन्। यसबाट सार्वजनिक प्रशासन र राजनीतिक कार्यकारी बीचको परम्परागत तथा व्यावसायिक सम्बन्धमा ठूलो धक्का लाग्ने देखिन्छ। संस्थागत प्रक्रियाबाट आएका सचिव र राजनीतिक तोक आदेशमा छिरेका सचिव बीच कार्य विभाजनमा विवाद हुनु स्वाभाविक हो। यसले जवाबदेहिताको स्थापित संरचनालाई नै तहस नहस पारिदिनेछ। अहिले सबै मन्त्रालयमा सङ्गठन तथा व्यवस्थापन OMN survey चलिरहेको छ, जहाँ कार्यालय सहयोगीदेखि सचिवसम्मको दरबन्दी कटौती गरेर राज्यको खर्च घटाउने नाटक मञ्चन भइरहेको छ।
तल्लो तहका कर्मचारीको रोजीरोटी खोस्ने र सोही ठाउँमा आफ्ना दलीय कार्यकर्तालाई विशिष्ट श्रेणीको जागिर बाँड्ने यो खेलले वर्तमान सरकारको सुशासनको सक्कली अनुहार सबै सामु उदाङ्गो पारेको छ। हिजोको दिनमा थोरै सरकारी खर्च, चुस्त प्रशासन र पूर्ण सुशासनको नारा बेचेर जनताको मत तान्न सफल भएका दलहरू आज सत्ताको कुर्सीमा बस्न साथ उही पुराना दलहरूभन्दा दुई कदम अगाडि बढेर राज्यकोषको दोहनमा लागेका छन्। 57 जना बाहिरका मान्छेलाई विशिष्ट श्रेणीको मर्यादा र सुविधा दिनु भनेको राष्ट्रिय ढुकुटीमाथि सिधा भार थप्नु मात्रै होइन, ब्युरोक्रेसीलाई आफ्नो लाछा बनाउने प्रपञ्च पनि हो। संसदमा दमा बजाएर सुरु भएको यात्रा आज सिंहदरबारभित्र आफ्नै कार्यकर्तालाई विशिष्ट पदको जागिर वितरण गर्ने जम्मो कार्यविधिमा पुगेर टुङ्गिएको छ। हो, यसैले प्रमाणित गर्छ पार्टीको चुनाव चिन्ह घण्टी भए पनि सरकारले बजाउने ताल भने पुरानै कुशासनको डङ्का मात्रै रहेछ।